हामीहरू दृष्टिविहीन मान्छेलाई हिँड्नको लागि सजिलो भयो। बालेन शाहको लामो आयु होस्, सधैँ विजयको प्राप्त होस्।
किन रुनुभयो? आँखा रसायो नि हजुरको।
कस्तो आनन्द आयो बा हिँड्दाखेरि, यस्तो होस् न,
अब यो बाटो देख्नु बित्तिकै बालेनको याद आउँछ
किन नआओस्, बालेनको याद त आएको आयो पाइलै पछि।
है। अब
नयाँ पुस्ताको तारिफ गर्दैछु, उनीहरू आउन् भन्ने अपेक्षा राख्छु। बालेन चाहिँ एउटा यस्तो धरोहर युवाहरूको चाहिँ नि एउटा आशाको केन्द्र भएको हुनाले उसले बाटो नबिराओस्। हामीले आफू पनि चेन्ज हुनुपर्छ के, पुरानो पुस्ता पनि चेन्ज हुनु पर्यो। हामी चेन्ज भएको छौँ, मै भएको छु, मै कस्तो मान्छे, मै कस्तो भइसकेँ। त्यो नहुन्जेलसम्म यो समयको हुरी छ नि, त्यो बेग जता रहेछ त्यता लाग्नुपर्छ के।
किन खुसी हुनुहुन्छ त?
एकदम खुसी, यो देखेर त असाध्यै खुसी लाग्यो। बालेनलाई धेरै धेरै धन्यवाद।
हो र बालेनले गरेको हो र यो भने होइन, केपी बाले गरे हो कि भन्छ।
अनि कसले गर्यो त नि? ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनिकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि।
कतिको फरक पाउनुभयो भन्नुहोस् त न्युरोडमा?
एकदमै राम्रो, हेर्नु कस्तो आनन्द छ। अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला।
कस्तो होला? अरू नेता र बालेनमा के फरक पाउनुभयो तपाईँले?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन।
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
काम मात्रै। अब प्रधानमन्त्रीज्यूसँग अहिले टकराव चलिरहेछ नि, त्यो कारणले गर्दाखेरि चाहिँ बालेन सकिने हो कि भन्छन् कि कतिपयले, के लाग्छ?
होइन, हामी युवाहरू जिउँदैछौँ अहिलेसम्म, जे गर्नु छ हामी गर्छौँ, त्यही हो।
युवाहरू भइन्जेल बालेन सकिँदैन।
सकिन्न, हामीलाई बुढोहरू चाहिँदैन, अब पुगिसक्यो हामीलाई बुढो देखेर।
दर्शकबिन, यतिखेर हामी न्युरोडमा छौँ। धमाधम यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर दाजुभाइहरू लागि परेर न्युरोड बनाइराख्नु भएको छ। यो फुटपाथ राति पनि उहाँहरू काम गर्नुहुन्छ, दिउँसो पनि काम गर्नुहुन्छ। यदि मानिसले चाह्यो भने के चाहिँ असम्भव हुने रहेछ र भनेर यतिखेर उदाहरण यतिखेर न्युरोड बनेको छ। चाइनाको धेरै यतिखेर तारिफ गरिराख्दाखेरि चाइनामा त एक दिनमा यस्तो टावर बनेर उस्तो बाटो बनेर भन्थ्यो, तर देख्न सक्नुहुन्छ यहाँ दुई चार दिनकै अन्तरालमा न्यु रोडको यो फुटपाथले लय गति लिइसकेको छ, चिरचट्ट बनाउन सफल भएको छ यतिखेर काठमाडौँ महानगरपालिकाको टिम नै। र यतिखेर जनताहरू निकै खुसी हुनुहुन्छ। दसैँको उपहार स्वरूप यतिखेर काठमाडौँ महानगरले यो बाटो हिँड्नको लागि सहज बनाउँदाखेरि यहाँको व्यापार पनि बढ्न सुरु भएको छ। यहाँको व्यापारी साथीहरू पनि निकै खुसी हुनुहुन्छ। फराकिलो फुटपाथ भएको हुनाले यहाँ दिदीबहिनी दाजुभाइहरूलाई हिँड्नको लागि पनि निकै सहज भएको भनेर बताइराख्नु भएको छ।
नमस्कार, हामीहरू दृष्टिविहीन मान्छेलाई हिँड्नको लागि सजिलो भयो यो बाटो बनाउनको लागि। धन्यवाद।
धन्यवाद। कहाँबाट सिक्नुभयो यो बोल्नलाई बा?
हामीहरू मेरो जिल्ला सप्तरी हो।
होइन, मजाले हामीले त माइक तेर्साउने बित्तिकै धन्यवाद भन्नुभयो, बाटो राम्रो भन्नुभयो, हामीले त केही सोधेको नै छैन।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम भगवान दास हो।
कहाँबाट आउनुभयो? श्रीमान श्रीमती हो हजुरहरू?
हजुर, यो दुईजना आश्रमको मान्छे हो हामीहरू।
ए, आश्रमको हुनुहुन्छ।
हजुर,
न्युरोडमा पहिला साँघुरो हुँदा गाह्रो थियो,
गाह्रो थियो,
कसले बनाएछ यो बाटो आमा?
अब झन् राम्रो भयो बाबु, झन् राम्रो भयो।
राम्रो। कसले बनाएको थाहा छ यो?
थाहा छ।
को भन्नुहोस् त?
अनि मेरो थाहा छ कि श्री बालेन शाहजी छ नि, त्यो मेयरजी, उसैको मैले धन्यवाद गर्न चाहन्छु, उहीले बनाउनु होला।
बालेन शाहजी। उहिले बनाउनु भयो है। बालेनको चर्चा छ भनेपछि जताततै
हजुर, बालेन शाहको लामो आयु होस् और यो नेता अनि युवा नेतालाई सधैँ विजयको प्राप्त होस्। हामीहरू दृष्टिविहीन होस्।
हुन्छ। धेरै दुःख दिन्न हजुरहरूलाई, ल धेरै धेरै धन्यवाद, आशीर्वाद दिनु होला। आमा नमस्कार।
ए नमस्कार, ल म पो परेछ, ल जा त्यही भने त
हेर्नुहोस् त उहाँहरूलाई पनि हिँड्न सजिलो भएछ, कति खुसी हुनुहुन्छ उहाँहरू। न्यु रोडमा साँच्चीकै परिवर्तन भयो हो?
भए हो, एकदम राम्रो भएको छ, जे सुविधा भएको छ जनताहरूलाई, धेरै राम्रो भएको छ, खुसी लाग्यो मलाई त।
सुविधा भएको छ, तर अझै पनि कतिपयले बुझ्दैनन् है के भएको यो देशमा।
बुझ्दैनन् के गर्ने, अब व्यक्तिगत उसमा व्यक्तिगत लाभ चाहिँ त्याग्नु पर्यो, सामूहिक सुविधामा चाहिँ लाग्नु पर्यो, जुट्नु पर्यो, अनि मात्रै के हुन्छ भने सबैको हित हुन्छ भन्ने।
सबैको हित हुन्छ देशमा भनेपछि परिवर्तनको खाँचो छ भनिरहेको थियो, युवा चाहेको छ भन्छ।
हजुर,
हजुरले के भन्नुहुन्छ यो विषयमा?
मैले पनि त्यही चाहिँ भन्छु।
है?
म आफू चाहिँ नि अघिल्लो पुस्ताको हुँ, तर म युवा चाहन्छु। मैले त्यो बुझ्छु, उनीहरूको नाडी छामेको छु, मैले बुझेको छु कि उनीहरूको
के छ नाडी छाम्दाखेरि बालेनको के आउँदो रहेछ?
उसले परिवर्तन चाहेको छ। यथास्थितिवादीहरूको विरोध गरेर परिवर्तन गर्नु नै हामीले आफू पनि चेन्ज हुनुपर्छ के, पुरानो पुस्ता पनि चेन्ज हुनु पर्यो। हामी चेन्ज भएको छौँ, मै भएको छु, मै कस्तो मान्छे, मै कस्तो भइसकेँ। त्यो नहुन्जेलसम्म यो समयको हुरी छ नि, त्यो बेग जता रहेछ त्यता लाग्नुपर्छ के।
किन रुनुभयो? आँखा रसायो नि हजुरको।
मेरो अहिले यो धुवाँ धुलोले चस्मा होइन, चस्मा लिएर आइन, चस्मा नल्याए चाहिँ अलि बुढो भयो नि त।
ए धुवाले कि बालेनको कुरा गर्दा रुनुभयो? ए बुढो भयो।
अब धेरैले होइन, अब
नयाँ पुस्ताको तारिफ गर्दैछु, उनीहरू आउन् भन्ने अपेक्षा राख्छु, तर मेरो शरीर चाहिँ यस्तो छ, यो हावाले आँखाबाट आँसु आयो। अब गर्नु के?
अझै पनि कतिपय युवाहरू होइन बालेनलाई नबुझ्या हो कि बालेनले बुझाउन नसक्या उहाँहरूलाई?
बुझेँ मैले, केपी बाहरू प्रचण्डहरू पनि अलिकति परिवर्तन हुनु पर्यो, युवाहरूको चाहनालाई बुझेर हिँड्न सक्नु पर्यो। हुन त उहाँहरूको आफ्नो आफ्नो ठाउँमा योगदान होला, त्यो छ होइन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
उहाँको ठुलो योगदान छ गणतन्त्र लोकतन्त्रको लागि।
तर त्यो गणतन्त्र ल्याएर मात्रै हुँदैन नि, त्यसलाई चाहिने कसरी सञ्चालन गर्ने प्रणालीमा के सुधार ल्याउनु पर्यो।
बालेन चाहिँ ठ्याक्कै कस्तो नेता हो तपाईँको नजरमा, ठ्याक्कै भन्नुहोस्।
मेरो नजरमा एक्सनमा उत्रिने, रिजल्ट ल्याउने, ट्याक्कै छ्याक्कै उसले आफ्नो व्यक्तिगत फाइदा हेरेन।
रिजल्ट ल्याउनु लोभ लालच छैन बालेनमा।
नै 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 नै, मलाई त्यही मन पर्यो के उसको व्यक्तिगत सुख सुविधा। मान्छेलाई त त्यही त हो नि, जति भए नि पुग्दैन नि मान्छे। उसको घर 70-80 बिघा छ अरे, के के छ अरे, के के भनेर मान्छे मिडियामा आयो होइन, पत्र पत्रिकामा आयो, तर भएर पनि गरिरहेछन् त मान्छेहरूले। देख्नुभयो भने त कति गरिरहेछन्, थुपार्दा थुपार्दा स्विस ब्याङ्कमा समेत राख्दा नि पुगेन, नेपालमै छ त्यस्तो होइन। तर बालेन चाहिँ एउटा यस्तो धरोहर युवाहरूको चाहिँ नि एउटा आशाको केन्द्र भएको हुनाले उसले बाटो नबिराओस् मेरो चाहना छ। अब किनभने उसको खुट्टा तान्न पनि नतानुन्, किनभने त्यो सम्भावना धेरै छ, खुट्टा नतानुन्, सबैले सहयोग गर्नु पर्यो के। कसैले गर्न नसक्नु, हल्लाउनु नसक्नुको कारण के हो त? विरोधका बावजुद पनि हो कि होइन भन्नु त। त्यस कारणले बालेनले चाहिँ नि अझ उसको कार्यकालहरू थपिँदै जानुपर्छ। सरी, बाटो साह्रै राम्रो नि।
बाटो राम्रो बनाएको छ होइन न्यु रोडको, खुसी हुनुहुन्छ
मलाई अहिले आउँदाखेरि यति म कुरा गर्दै आएँ अझ साथीसँग, कस्तो आनन्द आयो बा हिँड्दाखेरि।
है?
यस्तो होस् न,
अब यो बाटो देख्ने बित्तिकै बालेनको याद आउँछ
किन नआओस्, बालेनको याद त आएको आयो पाइलै पछि है।
है? प्रधानमन्त्रीज्यूको त के कुराले याद आउँछ?
प्रधानमन्त्रीज्यू पनि नराम्रो होइन, राम्रै हो, तर के परिबन्धमा पर्नु भएको छ होला मान्छेको। अब हुन्छ नि, त्यत्रो ठुलो पार्टी, सबैको ठुला पार्टीवालाहरूको केही बाध्यता होला, त्यो पनि बुझ्छौँ कि हामी, तर बाध्यतालाई नागेर आउनु पर्यो बाहिर।
विभिन्न सबैलाई मिलाउन गाह्रो हुन्छ।
मेरो भनाइ त्यति हो। म कुरा कसैको काट्दिनँ के, कुनै कुनै काङ्ग्रेस होस्, एमाले होस् अथवा अन्य कुनै होस् होइन, म कुरा कसैको काट्दिनँ।
एकदम
उनीहरू जुन बाध्यतामा छन् नि, उनीहरूको सोच छैन के, त्यो बाध्यताबाट चाहिँ नि मुक्त हुनु पर्यो, देशलाई र जनतालाई सर्वोपरिमा राख्नु पर्यो भन्ने चाहिँ मेरो छ।
हुन्छ। हस्, हजुरको आँखा दुखेछ, धेरै धेरै धन्यवाद ल हजुरलाई।
Thank you, thank you बाबु।
हस्, thank you so much. नाम कहाँदेखि आउनुभयो हजुरहरू?
मेरो नाम पवित्रा बोहरा, बौद्धबाट।
खुसी हुनुहुन्छ त?
एकदम खुसी यो देखेर त असाध्यै खुसी लाग्यो। बालेनलाई धेरै धेरै धन्यवाद।
हो र बालेनले गरेको हो र यो भनेर होइन, केपी बाले गरे हो कि भन्छ?
अनि कसले गर्यो त नि? ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनीकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि।
ए हो, जनता थाहा छ भनेपछि जनता अब बुझ्ने भइसके।
एकदमै लाटा छैनन् अब, बिग्दैनन् बिग्दैनन्।
गफ र उखान टुक्कामा बिक्दैनन्, बिक्दैनन्।
अह, एकदमै राम्रो।
कतिको फरक पाउनु भयो भन्नुहोस् त न्युरोडमा?
हेर्नु कस्तो आनन्द छ। अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला है।
कस्तो होला है? होइन, गर्न चाहे सक्ने रहेछ नि मान्छेले, हेर्नुहोस् त।
किन नसक्नु, किन नसक्नु? अब यो भन्दै आएको हामी, ए राति बेलुका बन्द गर्दाखेरि कस्तो घन्ट्याङ घुन्टुङ थियो अरे, बिहान पसल खोल्न आउँदा त यस्तो भइसकेछ भनेर हामीले त्यो न्युजमै सुने हो नि त।
हो, मान्छे छक्क परे, यस्तो पनि गर्न सक्ने रहेछ देशमा।
परे अनि गरौँ भने अनि देखियो हो।
खालि चाइना चाइना मात्रै भन्थ्यौँ, नेपालमै देखियो। मान्छे भयो हुनुपर्ने रहेछ होइन ठाउँमा।
अनि त गर्ने मान्छे चाहिँदो रहेछ।
होइन, तपाईँको त मन जितेछ बालेनले। अब धेरै साथीहरूको जित्न सकेको छैन, उहाँहरूको मनै अलिकता होइन त्यस्तै भएर हो कि के हो खासमा दिदी?
एकदमै एकदमै, मेरो मात्रै होइन, सक्छ, जित्या छ। अब त्यस्तै हो, अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो उ गर्छन्। हामी जस्तो स्वतन्त्र, हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन। जसले राम्रो गर्यो हामी राम्रोको प्रशंसा गर्ने हो क्या।
अरू नेता र बालेनमा के फरक पाउनुभयो तपाईँले चाहिँ?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
काम मात्रै गर्ने।
हस्, धन्यवाद।
अब फु गरेर उडाउँछु भन्छ नि बालेनलाई, सक्दैनन्,
सक्दैनन्, सक्दैनन्, त्यो गफ मात्रै हो।
गफ मात्रै हो।
उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि, काम होइन, गफ मात्रै दिने हो।
केपी बालाई के छ सल्लाह सुझाव? प्रधानमन्त्रीज्यू हुनुहुन्छ, समृद्धि नेपाल, सुखी नेपाल।
सुध्रिनुहोस्, सुध्रिनुहोस्। बुढेसकालमा पनि यस्तो धेरै बुरुक बुरुक नगर्नुहोस्, काम गर्नेलाई गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस् है।
हो,
मरेर जाने चोला हो, लाने केही पनि होइन, उहाँको नि कोही छैन खाने मान्छे।
जम्मा नपार्नुहोस् हो, म त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद हजुर।
हस् हस्।
नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते नमस्ते,
खुसी भएर आउनुभएको छ? पहिला परिचयबाट जाउँ।
मेरो नाम चाहिँ सुभाष चौलागाई।
हजुरको खुसी हुनुभएको त आज के हो, एक्जामै क्र्याक गरेर आउनुभयो कि क्या हो?
मेरो नाम चाहिँ ललित। एकदम एकदम
इक्जाम गरेको भन्दा नि हल्का
है, न्युरोडमा कतिको आउनुहुन्छ हजुरहरू भन्नुहोस् त?
यस्तो आइरहेको हुन्छ, लगभग हिँडिरहेको छ
आएर आउनुहुन्छ। पहिला कस्तो थियो, अहिले कतिको फरक पाउनु भएको छ? जसरी अहिले चर्चा छ नि न्यु रोडकै विषयमा।
यस्तो हो।
भर्खर कुरा गर्दै थियौँ, त्यो बाटो चाहिँ पहिला कम्प्याक्टिबल थियो, रोड बिचमा थियो, यता उता हिँड्ने मान्छे थिएन, मान्छेलाई हिँड्ने पार के हुन्छ यो फुटपाथ थिएन, अहिले चाहिँ फुटपाथ बनाइरहेको रहेछ।
बाटो फुटपाथ।
त्यही कुराहरू रहेको थियौँ हामी, खुसी लाग्यो।
हामी भर्खरै कुरा गर्दै आएको क्या,
ए भर्खरै फुटपाथकै चर्चा थियो, फुटपाथको मात्र कि बालेनको पनि चर्चा छ नि अहिले
यस्तो भन्दा नि
फुटपाथलाई चाहिँ बालेन
बालेनको बालेन हो, बालेन हो, फुटपाथ भन्दा बालेन के लिङ्क
है, लिङ्क छ। अब फेरि बालेनलाई सकाउने कि हो कि भनेर होइन, धेरैजना तपाईँहरू जस्तो जो बालेनलाई मन पराउनुहुन्छ चिन्तामा हुनुहुन्छ, अथवा प्रधानमन्त्रीज्यूसँग अहिले टकराव चलिरहेछ नि, त्यो कारणले गर्दाखेरि चाहिँ बालेन सकिने हो कि भन्छन् कि कतिपयले, के लाग्छ?
होइन होइन, हामी युवाहरू जिउँदैछौँ अहिलेसम्म, जे गर्नु छ हामी गर्छौँ, त्यही हो।
युवाहरू भइन्जेल बालेन सकिँदैन।
सकिन्न, हामीलाई बुढोहरू चाहिँदैन, अब पुगिसक्यो हामीलाई बुढो देखेर, यति हो।
किन, के कारणले? समृद्ध नेपाल, सुखी नेपाल, सुखी छैनन् युवाहरू अहिले?
के गरौँ अब, जनताहरू यति मऱ्यो, 17,000 मारे है, के भएछ त, के पायौँ त आखिर? सबै उडिरहेछन्, हामी यहाँ बसेर केही गर्नु सकेका छैनौँ।
बोल्न पनि गाह्रो छ, लगेर थुन्ने भयो कि अस्ति साथीहरू लगेर थुने होइन युवाहरू।
सर्टिफिकेट हातमा छ, काम गर्न गयो आफ्नो मान्छे, के गर्ने भयो सर्टिफिकेट अब, त्यही हो।
बालेन शाहले त्यस्तो गरेको छ कि छैन, त्यो के लाग्छ?
जस अहिले चाहिँ अहिलेसम्म स्मुथली काम गरिरहेछ, सानो सानो कामबाट स्टार्ट गरिरहेछ, यही स्तरले जाओस् पछि त्यो नि अरू जस्तो नहोस् अनि हामी सपोर्ट गर्छौँ, त्यही हो।
84मा होइन अहिले युवाहरू आइरहेछ नि, अब त बालेन नै हो प्रधानमन्त्री, बालेन जस्तो स्वतन्त्र युवालाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा युवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछ, के छ युवाहरूको धारणा यो विषयमा?
हो, राम्रो हो त्यो त।
हामी 100% एग्री छौँ यो कुरामा।
जस्तै एउटा इक्जाम्पल बालेन बन्न सक्छ पछि, अहिलेसम्म त गरिराख्नु भएको छ बालेनजीले, अब कति गर्नुहुन्छ अझै नै एक दुई तिन वर्ष बाँकी नै छ, हेरौँ अब के हुन्छ।
के भन्नु छ यो विषयमा?
म जस यदि मेरो अधिकार छ भने म दिन्छु, त्यही हो, दिने ढुक्क।
बालेनलाई दिने होइन? अनि पुराना नेताहरू किन मन नपरेको तपाईँहरूलाई?
के गरेको छैन, आफ्नो हेर्छन्, आफ्नो ठाउँ हेर्छन्, अरू के गर्ने त? हामी जस्तो नर्मल जनता त हेरे हेरे भयो त के।
भनेपछि आफन्तवादमा होइन उहाँहरू अलिकता लिप्त हुनुभयो, के छ उहाँहरूलाई सल्लाह सुझाव?
अब युवाहरू आउँदैछन्, तपाईँहरू होसियार हुनुहोस्, बरु अहिले अझै नि टाइम छ, राम्रो काम गर्नुहोस्, 84सम्म केही गरेर देखाउनुहोस् भनेर सुध्रिनु।
सुध्रिनुहोस् होइन। ल हुन्छ, हस्, thank you so much भाइ।
हस् हस्, thank you thank you.